स्थानीय जनप्रतिनिधि आएपछि टोलको गल्ली गल्लीमा बिजुली बत्ती झिलिमिली र कुना कुनामा सडक मर्मत भएको स्थानीय नागरिकहरूले बताएका छन्। स्थानीय सरकार आएपछि हरेक टोलको गल्ली गल्लीमा सडक बत्ती, सडक मर्मत, मठ मन्दिरमा सहयोग, नाली निर्माण भएपछि स्थानीयवासीमा खुसी छाएको छ। स्थानीय सरकारको कामप्रति स्थानीयवासी हर्षित भएका छन्। स्थानीय स्तरमा विकास निर्माणको कामले गति लिएपछि स्थानीयवासीमा खुसी छाएको हो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 मा भएको विकास निर्माणले स्थानीय हर्षित भएको स्थानीयवासीहरू बताउँछन्। वडाका हरेक टोल टोलका गल्ली गल्लीमा पिच, नाली सफाई, नाली निर्माण, पुल निर्माण, मठ मन्दिर निर्माण, शिक्षा, कृषि लगायत कार्यमा वडाले सहयोग गरेपछि स्थानीयहरू हर्षित भएका हुन्। पहिले पहिले हिलोमा हिँड्नुपर्ने बाध्यता थियो, अहिले पूरा भएको छ, स्थानीय बालिका देवी रावतले भन्नुभयो। स्थानीय निकायमा जनप्रतिनिधि आएपछि हामी पनि खुसी छौँ, रावतले भन्नुभयो। वडामा भएको कामप्रति जहिले पनि तत्पर रहने वडा अध्यक्ष पाएका छौँ, उहाँले भन्नुभयो।
सर्वप्रथम त म के भन्न चाहन्छु भने पहिलाभन्दा अहिले चाहिँ अब प्रतिनिधिहरू आएपछि धेरै सुधार भएको छ। हाम्रो वार्ड नम्बर 5 मा जुन समस्या थियो, बेहेना टोलहरूको बाटो, जडीबुटी पछाडिको बाटो अनि यता आएर पछाडिको एउटा अर्को बाटो थियो, उहाँहरूले चाहिँ केही हदमा काम गर्नुभएको छ। जति बजेट नगरपालिकाले दिएछ त्यहीमै रहेर उहाँहरूले काम गरिराख्नु भएको छ। अझै म के चाहन्छु भने योभन्दा पनि अझै सुधार होस्, प्रतिनिधिहरूले गर्नुपर्ने कर्तव्यलाई राम्रोसँग निभाएर काम गर्नुभयो भने आउँदो दिनमा विकासलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ।
वडा अध्यक्षको काम देखेर, जनप्रतिनिधिको काम देखेर स्थानीयवासीहरू सन्तुष्ट छन् त?
सबैलाई सन्तुष्टै छन् भन्न पनि अब अहिले चाहिँ यो स्थितिमा सकिन्न पनि, अब सबैलाई सन्तुष्ट गराउनु पनि सकिन्न। जति नै बजेट आउँछ त्यति नै उहाँहरूले काम गर्ने हो। हाम्रो वार्डको अध्यक्षज्यू अहिलेसम्म चाहिँ उहाँले राम्रोसँग काम गरिराख्नु भएको छ। उहाँलाई चाहिँ म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट चाहिँ म उहाँलाई राम्रै मान्छु।
सानो सानो बाटो र साँघुरो बाटोलाई पनि प्राथमिकतामा राखी वडा अध्यक्ष लगायतको टिमले स्थानीयवासीहरूको मन जित्न सफल भएको स्थानीय निराजन शाहले भन्नुभयो। जहिले पनि समस्या झेलिरहने वडाका टोल टोलमा पछिल्लो समयमा सुक्खा तथा फराकिलो बाटोमा हिँड्न पाएको स्थानीय शाहले बताउनुभयो। स्थानीय स्तरको बाटो साँघुरो हुनु र हिलोले हिँडडुल गर्न समस्या भएको हुनाले पिच भए पनि स्थानीयवासीको मन जित्न सफल भएको स्थानीय शाहको भनाइ छ। हरेक नागरिकको चित्त बुझाउन नसकेपछि स्थानीय सरकारले स्थानीय तहमा काम चाहिँ राम्रो गरेको प्रतिक्रिया उहाँले दिनुभयो।
खासै अब हाम्रो व्यक्तिगत हिसाबले त अब त्यस्तो जनप्रतिनिधिले हामीहरूलाई अब कुनै दबाबमूलक त्यस्तो कार्यक्रमहरू त्यस्तो कसैलाई असर पर्ने काम गर्नु भएको छैन, त्यो हामी खुसी नै छौँ होइन। अब तपाईँको विकासको क्रममा माथिबाटै नीति नियम अब सर्कुलर अब सही तरिकाले आएकै कारणले गर्दा होला अब तल जनप्रतिनिधिहरूले पनि अब काम ठिकै छ, त्यति नराम्रो पनि छैन। अब कसैलाई राम्रो लाग्ला कसैलाई नराम्रो लाग्ला, त्यो अब व्यक्तिमा भर पर्ने कुरा हो। तपाईँको अब जहाँसम्म मेरो विचारमा ठिकै छ, बाटो पिच भएको छ, बत्तीहरू अब बत्तीहरूको लागि अब भनौँ न के भन्छ यो बत्ती जाने सुविधाबाट अब अलिक धेरै हामी वञ्चित भएको छौँ। अब त्यो माथिबाटै सर्कुलर अब तल्लो लेभलसम्म मिल्या हुनाले त्यो त्यति बेखुसी भन्ने छैन, हाम्रो ठिकै छ।
स्थानीयवासी र जनप्रतिनिधि एकसाथ भएर काम गरेपछि विकासले गति पनि लिएको स्थानीयवासीहरूको भनाइ छ। पहिलेको समस्या जस्तो अहिले समस्या छैन, यसमा सबैको उत्तिकै भूमिका रहेको स्थानीयवासीहरूको भनाइ छ। सबैको सहकार्यले नै स्थानीय निकायमा विकास निर्माणको कार्यमा सफलता पाएको उनीहरूको भनाइ छ। विगत झैं अहिले दुःख खेप्न नपरेको स्थानीय नागरिकहरू बताउँछन्। स्थानीय जनप्रतिनिधिको कामले हामी सबै खुसी छौँ, उहाँले भन्नुभयो। वर्षौं पुरानो रहेको मन्दिरलाई पनि स्थानीय निकायले सहयोग प्रदान गरी उत्कृष्ट काम गरेको उहाँले धारणा राख्नुभयो। विगत लामो समयदेखि आफैले व्यक्तिगत 2000 सहयोग गर्दै आएको वडा सदस्य ज्ञानमान श्रेष्ठले भन्नुभयो। हरेक टोल टोलमा बिजुली बत्ती, सडक मर्मत लगायत मठ मन्दिरमा सहयोग गर्दै आएको हुनाले स्थानीयवासी पनि हाम्रो कामप्रति खुसी भएको उहाँले बताउनुभयो।
हामीले नाली बनायौँ, बाटो बनायौँ, बत्ती बनायौँ, यही सब बनाएछौँ।
गर्ने योजना के के छ अब?
अब बाटोघाटो बनाउने, नाली बनाउने, नालीको ढक्कन लगाउने, जहाँ जहाँ नाली बनाएछौँ त्यहाँ त्यहाँ ढक्कन लगाउने, जहाँ बाटो बनेको छैन त्यसलाई बाटो बनाउने, यही कार्यक्रम छ। आउने अध्यक्षलाई अब कुन पार्टीको मान्छे आउँछ कसरी भनिदिने?
अहिलेको अध्यक्षलाई त हामीले सहयोग गर्छौँ।
नै सहज कतिको गराइदिनुहुन्छ उहाँलाई?
अब जहाँसम्म हाम्रो त राम्रो पर्ने राम्रो गराउँछौँ, आफ्नो विचार त्यही हो। अब पछि कस्तो हुन्छ भन्ने कुरा भन्न सकिँदैन।
स्थानीय निकायमा काम गर्न थालेपछि जनताको चाहना अनुसार काम अगाडि बढाएको वडाध्यक्ष कैफुल वरा जोलाहाले भन्नुभयो। स्थानीय निकायमा स्थानीय सरकार आएपछि आफूले सोचे अनुसारको र स्थानीय जनताले चाहे अनुसारको कार्य भएको हुनाले जनता उत्साहित रहेको वडा नम्बर 5 का वडा अध्यक्ष कैफुल वरा जोलाहाले भन्नुभयो। हामीहरूको टिमले स्थानीयवासी सन्तुष्ट रहेको जोलाहाले भन्नुभयो। हाम्रो कार्यकालमा वडावासीलाई सन्तुष्ट हुने गरी काम गरेर देखाउने अध्यक्ष जोलाहाको भनाइ छ। हरेक टोलको घर घरमा बत्ती, टोलटोलमा सडक मर्मत र विद्यालयलाई सहयोग प्रदान गर्दै आएको उहाँले जानकारी दिनुभयो।
सर्वप्रथम म जी न्युज टेलिभिजन र उहाँको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। आज मसँग यो यति समय आफ्नो जाने खेर गरेर आउनुभएको छ, त्यसको लागि म फेरिबाट धन्यवाद दिन चाहन्छु वडा नम्बर 5 को वडा कार्यालयको तर्फबाट र व्यक्तिगत आफ्नो तर्फबाट। हामीले 74-75 मा सर्वप्रथम यहाँ दुईवटा मदरसा हाम्रो स्कुल चलिराखेको थियो, त्यो बच्चा नभएको स्कुल दुईवटा चलिराखेको थियो, मैले त्यो आएर बन्द गरेँ। त्यसमा एउटा स्कुलको व्यक्तिले मलाई गाली बेइज्जतको मुद्दा पनि हाल्यो जिल्ला अदालतमा। भर्खर अहिले 2 वर्षपछि त्यो मुद्दा हामी जित्यौँ। पहिलो काम त मैले त्यो गरेँ। एउटा बाल विकास वडा कार्यालयमा बच्चाको स्कुल थियो, त्यो पनि बच्चा नभएर सिफारिस माग्न आए। 74-75 मा अलिअलि थिए, मैले दिएँ। 75-76, 76-77 मा मैले त्यो सिफारिस पनि दिएन। सबभन्दा पहिला ठुलो यो काम गरेँ मैले, सरकारको ढुक्टी बचाएँ। अब मैले बाटो साई मार्गमा नाली र बाटो साई मार्गमा बनाएँ, अनि हाम्रो बेहना टोलमा बनाएँ, अनि यो जिन्ना टोलमा बनाएँ, अनि रामनगर टोलमा त्यो बच्चु पूर्वमा पनि एडिबीबाट ल्याएर पैसा त्यो पुरा बाटै बनाएँ। अनि हाम्रो जडीबुटीको बाटो अहिले बनिसकेछ, बन्दैछ, त्यो पनि बनाएँ। अब वडा कार्यालय यो 75, 76, 77 मा वडा कार्यालयको लागि आजदेखि मैले काम सुरु गरिदिएछु। त्यहाँ अलिअलि विवाद पनि आइराखेको छ। अब पत्रकार साथीहरूले पनि त्यसलाई गएर हेरिदिनु पर्यो। सरकारी सम्पत्ति हो, त्यो इनार हो, सयौँ वर्षदेखि भएको इनार त्यो, त्यसमा अरू जग्गा कब्जा गरेछन्, बाँकी जति खाली थियो त्यसमा मैले बनाइराखेको छु। बिहान पनि मलाई मान्छेहरूले धम्की पनि दिएछन्, तिमीलाई ठिक गरिदिन्छु, यो चाहिँ नि यहाँ बनाउन दिन्न भन्ने कुरा पनि आयो। हाम्रो नगरपालिकाको टिम आएर हेरेर पनि गयो। अनि अझ मैले काम लगाएकै छु वडाको विकासको काम।
स्थानीय जनताको चाहना अनुसार नै काम भएको हुनाले स्थानीयवासीको पनि साथ सहयोग पर्याप्त भएको उहाँले बताउनुभयो। जनताको साथ सहयोगले नै वडालाई सफा र सुन्दर बनाउने योजना समेत रहेको उहाँको भनाइ छ। हाम्रो टिमको योगदान र जनताको साथले वडालाई नमुना बनाएर देखाउने योजना रहेको वडाध्यक्ष जोलाहाले बताउनुभयो। वडामा आएको बजेटले स्थानीयवासीको घर आँगनसम्म पुर्याउन सफल भएको अध्यक्ष जोलाहाले बताउनुभयो। स्थानीय निकायमा निर्वाचित भएर आएपछि विकास निर्माणलाई तीव्रता दिएको वडाध्यक्ष जोलाहाले भन्नुभयो।
ती यो फुलटेक्रा लाइन, रामनगर टोल, बच्चु पूर्व, साई मार्ग, कुनै ठाउँ डिएसपी रोड कहीँ पनि जानुहोस्, एउटा पनि पोल मैले खाली राखेको छैन। जनताको सेवाको लागि मैले आफूसँग हुने काम गरेको छु र सरसफाइमा पनि मैले आफै र हाम्रो दाइ हुनुहुन्छ उहाँ ज्येष्ठ नागरिक वडा सदस्य, उहाँले बिहान निस्केर हामी घर घरमा गएर सबैसँग मिलिराखेका छौँ। र विकासको काम हाम्रो करिब करिब 50-60 लाखको छ। अब यो 1-2-3 महिनाभित्र हामी बनाएर कम्प्लिट गर्छौँ।
स्थानीयवासीको माग अनुसार काम गरेको हुनाले जनताले पनि हामीलाई साथ सहयोग गरिरहेको उहाँले भन्नुभयो। शिक्षा, स्वास्थ्य, कृषि र ज्येष्ठ नागरिकलाई पनि उत्तिकै महत्त्वका साथ काम गरिरहेको उहाँले भन्नुभयो। वडाकै आयोजनामा विभिन्न वार्षिक कार्ययोजनाले खेलकुद आयोजना तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धि लगायतको कामलाई प्राथमिकता दिएर निरन्तरता दिएको उहाँले बताउनुभयो। जनताको सेवाका लागि आफू हर समय तयार रहेको उहाँले बताउनुभयो। वडा नम्बर 5मा 2076-77मा 1 करोड 17 लाख बजेट पारित भएको छ। 2075-76मा 79 लाख बजेट पारित भएको थियो। वडा नम्बर 5मा कुल जनसङ्ख्या 7,942 जना रहेका छन्। घरधुरी 688 रहेको छ भने महिला 4,925 र पुरुषमा 2,323 जना रहेको वडा अध्यक्ष जोलहाले बताउनुभयो। हरेक नागरिकलाई खुसी बनाएर आफ्नो कार्यकाल समापन गरिने उहाँले जानकारी गराउनुभयो। आउने वडा अध्यक्षलाई आरामका साथ बसेर खाली सरसफाइलाई ध्यान दिने वातावरण सिर्जना गरेर जाने उहाँको भनाइ छ।